आयो दसैँ आयो दसैँ आयो। छ बोलचाल बन्द किन नहुने, त्यस्तो ननर।
कहिले भएको छ आफ्नो गल्ती भए पनि आफै जितेर जोड्छ।
ढल्क्यो ढल्क्यो जोबन मेरो तिमी तिरै सानो, ढल्क्यो ढल्क्यो जोबन मेरो तिमी तिरै सानो।
ओके, ठिक छ।
तिम्रो पालो राम्रो छ।
के छ?
बिरिम भएरै भगायो मलाई, झिल्के बिना बाँच्नै सक्दैन।
एउटा जन्म मात्र होइन, सयौं जन्म पाए पनि म तिम्रै बनु।
मदन पुरस्कार पाउने पहिलो
पारिजात।
कुचुले रुमालका सङ्गीतकार को हुनुहुन्छ?
छोड्दै आएको तिन पाथी तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा चिनेर। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला गीत गाउने एकदमै राम्री गायिका, त्यस्तै गरी उहाँको स्वरको त कुरै गर्नु परेन। सँगसँगै हुनुहुन्छ उहाँका जीवनसाथी विपिन आचार्य, जो म्युजिक कम्पोजर पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ, माण्डवी त्रिपाठीजी अनि विपिन आचार्यजी।
धन्यवाद, नमस्कार।
धन्यवाद। रमाइलो छ यो च्यानल है,
रमाइलो छ
रमाइलो भइरहेछ।
हो?
एकदम रमाइलो।
त्रिपाठी आचार्य हुनुपर्ने होइन?
हुनुपर्ने नै भन्ने छैन, म त्रिपाठी नै सुरुदेखि लेखिरहेको छु, त्रिपाठीमै चिनिरहनु भएको छ, त्यो भएर कुनै फोर्स छैन मलाई चेन्ज गर्नुमा।
त्यति ए तपाईँले फोर्स गरिरहनु भएको छैन?
होइन, मलाई पनि त्रिपाठी नै लेखाएको राम्रो लाग्छ।
ए तपाईँले पनि त्रिपाठी लेख्नुहुन्छ क्या?
उहाँले त मलाई
होइन, म त
ए
होइन यस्तो एकचोटि मेरो प्रोग्राममा चाहिँ उता हल्यान्डमा, अनि उसमा चाहिँ आचार्य लेख्नुभएछ, उहाँको साथी नै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि उहाँले आफैले फोन गरेर कहाँ किन आचार्य लेखा, त्रिपाठी लेख्नु,
ए ए तपाईँको नाम चाहिँ आचार्य लेखेर रहेछ।
माण्डवी आचार्य लेख्नु भएको छ।
उहाँ ऊ चाहिँ मेरो मिल्ने साथी सूर्यराज गिरी, अनि उहाँले चाहिँ अब आफ्नो साथीको मार्फतबाट माण्डवीको नाममा चाहिँ माण्डवी आचार्य लेखिदिनु भएको रहेछ कि उहाँले।
अनि
ए
मैले त खास किन भन्दाखेरि माण्डवीलाई मसँग बिहे हुनुभन्दा पहिलादेखि नै त्रिपाठी भनेर चिन्नुहुन्छ होइन, मान्छे कति कन्फ्युज हुनसक्छ, त्यस कारणले त्रिपाठी नै।
अनि मैले होइन उहाँले नै
कन्फ्युजनमा नराखेको दर्शकहरूलाई होइन? ठ्याक्कै विवाह भएको कति वर्ष भयो?
8 वर्ष भइसक्यो
7-8 वर्ष भइसक्यो।
7-8 वर्ष। अनि लभ परेको?
लभ परेको होइन, अब बिहे भएकै चिनजान भएकै, बिहे हल्का 1-2 महिना होइन, बिहे अगाडि नै हो, तर चिनजान अब फ्यामिली हामी मन पर्नु र फ्यामिली मन पर्ने
बिहे भएपछि लभ पर्न सुरु गरे हो कि का?
हाम्रो
एकपटक भएको।
ए
हामीले जुन बेला माग्यौँ नि त्यसको 2 महिना पछाडि बिहा भइहाल्यो हाम्रो। त्योभन्दा पहिला
2 महिना लभ पऱ्यो,
2 महिना लभ पऱ्यो। 2 महिनाको बिचमा कसले कसलाई जादु गरेको? यता जादु गरेको कि उता जादु गरेको?
अहिलेसम्म परे परै छ।
जादु नै त्यो एउटा के अरे माया कसरी बस्छ थाहा हुँदैन भन्छन् नि, त्यो जादु कसैले गर्दै गरेन, न कसैले प्रपोज गर्यो न के गर्यो, सिधै कुराकानी चलिरह।
तर एकअर्काको आकर्षण त हुन्छ नि एकअर्काप्रति त।
आकर्षण भन्नाले सबै अब जस्तै भगवान्ले जादु गर्नुभयो।
भगवान्ले जादु गर्नु।
छोटकरीमा भन्दाखेरि चाहिँ एउटा के अरे माण्डवीलाई पनि घरमा बिहा गर्ने कुरा भइरहेको रहेछ, मेरो घरमा पनि बिहा गर्ने कुरा भयो। भइसकेपछि कसलाई माग्ने भन्दाखेरि माण्डवीलाई माग न भन्ने कुरा घरमै उठ्यो।
घरमा चिन्नुहुन्थ्यो माण्डवी चाहिँ?
नै त्यही सिलसिलामा ठ्याक्कै काम, मेरो कामको लागि चाहिँ उहाँको घरमा गएको थिएँ कि म चाहिँ 1-2 दिन जस केही दिन भेटघाट चाहिँ भइरहेको थियो, उहाँसँग भेट्दै हुन्थ्यो स्टुडियोहरूमा।
हो
अनि भनेपछि कत्रो हिम्मत त एउटा लक्का जवान केटी,
अब
हजुर,
के त उहाँको पहिल्यै अलरेडी कोही थियो कि बा भनेर घर परिवारको मान्छेले त्यो कसरी कुरा गर्न सक्नुभयो?
होइन, घर परिवार कुरा भएपछि हामी दुईजनाको पनि कुरा भयो होइन, त्यसपछि चाहिँ घर परिवारले नै माग्नु भएको।
ए ओके, तपाईँ यता हात माग्न जानुभयो होइन?
हजुर
हजुर।
हात माग्न गएको पुरै मान्छे लिएर आउनुभयो।
होइन, हामी गइसकेपछि त्यस पछाडि चाहिँ हाम्रो 2 महिना जति चाहिँ ग्याप भयो।
ग्याप भयो।
मङ्सिरमा मागेको थियौँ, माघको 24 गते बिहे भयो।
बिहेको डेट फिक्स भयो होइन, त्यसपछि अनि
ओके, पहिलो भेट याद छ तपाईँहरू दुईजनालाई?
छ गुन्जन स्टुडियोमा।
कहाँ भेट भएको थियो? गुन्जन स्टुडियोमा। त्यो भेट कतिको अविस्मरणीय थियो?
धेरै अविस्मरणीय।
के थियो?
होइन, त्यो यो कारणले त थिएन अविस्मरणीय,
उसलाई चाहिँ थिएन, माण्डवीलाई चाहिँ थिएन, मलाई चाहिँ अविस्मरणीय।
तर
जादु यताबाट भएको रहेछ भने थाहा भयो।
मलाई चाहिँ होइन, त्यो होइन, मलाई चाहिँ गीत गाउनको लागि अब मेरो दुईवटा दोहोरी गीतहरू थियो क्या, मलाई एरेन्ज गर्न आयो होइन।
टुनामुना हो कि क्या?
दोहोरी गीत कसलाई गाउन लाउने भन्दाखेरि चाहिँ त्यहाँको चित्रलाल शर्मा भन्ने छ, सङ्गीतकार पनि छ, उसले चाहिँ माण्डवी त्रिपाठी भन्ने दिदी हुनुहुन्छ, एकदम मिठो पनि गाउनुहुन्छ, बानी बेहोरा पनि राम्रो छ, उहाँलाई गाउन लगाऊँ भनेर भन्यो। ठिक छ नि त, मिलाएर गाइदिनुहुन्छ भन्दाखेरि हुन्छ बोलाउनु त भनेर उसले बोलाएको। अनि मैले त अब एउटा गायिका आएको त मलाई अविस्मरणीय भइहाल्छ होइन। माण्डवीलाई चाहिँ त्यस्तो गीत गाउनु बोलाउने कति सङ्गीतकार होलान् होइन। माण्डवीले मलाई खासै याद गरिनन् होला, तर याद गरिन्।
होइन, अब भेटघाट त याद भयो अब त्यहाँ गएको भनेर होइन, तर अब त्यस्तो एकदमै अविस्मरणीय त अब रेकर्डिङ भइरहेको हुन्छ, दिनमा 3टा 4-5 भइरहेको हुन्छ होइन, अब एकदमै अविस्मरणीय भन्ने त हुँदैन नि त।
भनेपछि तपाईँलाई चाहिँ विपिनजीलाई चाहिँ माण्डवीजीलाई देख्ने बित्तिकै घन्टी बजिसक्यो अब मनमा हो?
होइन, मलाई त्यो बिहा हुनु 2 महिना अगाडिसम्म केही मतलब थिएन। मैले डेढ वर्ष अगाडि चाहिँ माण्डवीलाई भेटेको, नाम चाहिँ सुनिरहेको थिएँ। तर के अरे बिहे हुनु अगाडि चाहिँ त्यो नर्मल अरू गायिका जस्तै बार्गेनिङ गर्थेँ म होइन।
अथवा तपाईँको ब्याकअपमा कोही हुनुहुन्थ्यो कि?
थिएन, कोही थिएन अब भन्ने हो त सायद हो,
तपाईँ दुवैजना सिङ्गल भएर नै अब बिहे भयो भनेपछि उहाँले पहिला उहाँको पहिलो भेट तपाईँले गाउनुभएको कुन चाहिँ गीत थियो?
त्यो यादै छैन।
हो र? त्यो गीत हिट भएन कि क्या हो?
हिट भएन, हिट त होइन, अब नयाँ एकजना नयाँ भाइको गीत थियो होइन, कम्पोज नै अरूकै थियो, उहाँले एरेन्ज गर्नुभएको गीत थियो।
कम्पोज पनि अरूकै थियो, हामी एरेन्ज गरेँ।
अनि अब कसलाई गाउने होला भन्ने सिलसिलामा चाहिँ उहाँले मलाई बोलाउनु भएको होइन, त्यही भएर त्यस्तो याद छैन।
ओके, घर माग्न जाँदाखेरिको एक्सपिरियन्स सुनाइदिनु न माण्डवीजीलाई कसरी?
त्यो एकदमै रमाइलो थियो।
एकदमै ढिला आउनु भएको थियो।
म के अरे मेरो चाहिँ रेकर्डिङ पनि थियो स्टुडियोमा, अनि माण्डवीहरूको चाहिँ हामी चाहिँ भन्नाले माग्न आउने कुराहरू चाहिँ भयो। अब म पनि केटाकेटी नै त हो नि त्यस बेला होइन, त्यसै त्यस्तो
कति वर्षको हुनुहुन्थ्यो?
कति बाटो हेर्नु
होइन, जे होस् एउटा भन्नाले बिहे नगर्दै केटाकेटी जस्तै त हुन्छ नि होइन। अनि के अरे हजुरको त्यत्रो तामझाम के के गर्नुहुन्छ होला भन्ने त मलाई लागेन होइन। सिम्पली माग्ने, कुराकानी गर्ने, अब बिहेको डेट फिक्स गर्ने होला भन्ने भएको थियो। मम्मी आउनु भएको थियो, मम्मीको चाहिँ एउटा प्रोजेक्टको कामले मम्मी आफ्नो अफिसमा हुनुहुन्थ्यो। मम्मीलाई मैले फोन गर्दा गर्दा मम्मीको त्यहाँ मिटिङ यताउता मम्मीलाई एकदमै ढिला भयो क्या, मम्मीसँग सम्पर्क हुन सकेन धेरै बेरसम्म। मम्मी लगभग राति 8 बजे आउनुभयो, मङ्सिरको 29 गतिको दिन थियो सायद है। मम्मी राति 8 बजे आएपछि त्यो चिसोमा मम्मी र म चाहिँ राति 8 बजे गयौँ माण्डवीलाई माग्नलाई।
के के लिएर जानुभएको थियो?
लिन त खासै केही लिनु होइन, कुराकानी गर्न र एउटा चाहिँ गिफ्टहरू त थियो, केही थियो
के ल्याएको मैले बिर्सेँ, के ल्याएको थिएँ?
के स्पेसल कसको लागि लगिदिनु भएको थियो?
होइन, गिफ्ट त्यस्तो स्पेसल थिएन कि, अब फ्रुट्सहरू यताउता हुन्छ नि हल्का त्यस्तो थियो, त्यस्तो एकदमै बढी थिएन।
भनेपछि तपाईँ माग्न जाँदा ढिला भएन, रिसाउनु भएको थियो?
होइन। बनाले हता
रिसा चाहिँ थिएन, जस अब घरमा होइन त्यस्तो हुन्छ, अब टाइम पनि हुन्छ घरमा बुवाहरूले कतिखेर के हो भन्नुहुन्छ होइन, फर्स्ट टाइम आउँछ पहिलोचोटि यस्तो भनेर त के के हुन्छ नि त अब होइन।
बिचबाटै काहीँ? तपाईँको एक्साइटमेन्ट चाहिँ कुन लेभलको थियो?
मलाई चाहिँ
होइन, अब मैले चाहिँ फोन गरेर बारम्बार फोन गरिरहन्थेँ, किन भन्दाखेरि मम्मीलाई कुरिरहेको होइन, अब मम्मी फेरि कता टाढै हुनुहुन्थ्यो, अब एक्लै आउने कुरा पनि भएन होइन।
मम्मीलाई नलिएर म एक्लै जाने कुरा भएन।
अनि त्यही भएर जोस त्यस्तो भएको थियो। अहिले त अलि हल्का हल्का बिर्सेँ पनि सक्यो मैले त।
मलाई चाहिँ याद छ
ओके, बिहे भएपछि भनेपछि तपाईँलाई त बिहेपछि लक लागेको हो?
बिहे अघि पनि लत लागेको थियो, ढल्क्यो ढल्क्यो
गीत हिटको कुरा त्यो चाहिँ हो
है, बिहेपछि कुन कुन धेरै गीतहरू हिट भयो तपाईँका?
होइन, अब म्याक्सिमम् हिट भएको सिम्पल सिम्पल कान्छीको सुरुमा चाहिँ हिट भएको होइन, त्यो चाहिँ बिहे भएकै वर्ष मैले गाएको, सायद बिहेपछि लगत्तै आएर
बिहेको 2-3 महिना पछाडि कि 1-2 महिना पछाडि अब
त्यस्तै हो, त्यस्तै गाएको गीत हो त्यो चाहिँ।
ओके, भनेपछि आज बिहेपछि लक लागेको गीत नै सुनौँ सुरुमा।
2-3 महिना होइन, 5-7 महिनापछि न हो,
होइन, हामी त्यही महाराजगञ्जमै बस्थ्यौँ, मलाई त्यस्तो लाग्छ।
होइन त्यही बेलामा गाएको छ।
अब चाहिँ हामी सिम्पल सिम्पल सुनौँ।
हुन्छ।
ओके, फर्स्ट गीत तपाईँको।
यो गीत चाहिँ मेरो लाइफमै भनौँ फर्स्ट टाइम धेरै हिट भएको गीत, धेरै मन पराइदिनु भएको गीत पनि, चलचित्र अन्दाजबाट, बसन्त सापकोटाको सङ्गीत, शङ्कर अधिकारी घायलको शब्दमा। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो। ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ।
कतिको फकाउने गर्नुहुन्छ विपिनजीले तपाईँलाई?
फकाउनुहुन्छ, रिसायो भने म फकाउँदिनँ।
हो र? तपाईँ दुईजनामा एकअर्कामा को बढी रिसाउनुहुन्छ?
खास फटाइ काम चाहिँ मैले गर्छु। रिसाउनु चाहिँ फटाइ काम भन्नाले त्यस्तो फटाइ चाहिँ होइन कि उनले भनेको कुनै कुराहरू चाहिँ त्यो सही हुन्छ क्या धेरै जसो।
जस्तै?
जस्तै अब धेरै कुराहरू हुन्छन् नि,
भन न,
जस्तै अहिले यता आउँदाखेरि पनि माण्डवीले सिधै बाटो छ भनेर भनिन् होइन, यस्तो पटक पटक पर्छ क्या हामीलाई।
भनिदियो।
मैले चाहिँ छोटो बाटो अर्को बाटो आउँ भन्दा हामी घुम्दै घुम्दै यो कमल पोखरी हुँदै कहाँबाट कहाँबाट भित्र छिरेर आयौँ, यस्तै यस्तै खालको।
भने
अब मैले भनेको कुरा प्रायः अब ठिकै भइरहेको हुन्छ होइन।
तर पनि मैले भनेको सही भन्नु
मैले नराम्रो गर्न खोजेर होइन,
ऊ नराम्रो गर्न खोजेर त होइन, तर पनि अनि खोइ के अनि जब
नजानेर हो कि क्या हो?
नजानेर पनि होइन, कहिले
जहिल्यै हतार हुन्छ नि त्यस्तै गर्छ, जहिल्यै हो कि जहिल्यै हतार भएको बेलामा अनि कताबाट जाने हो, छोटो बाटो खोज्ने होला सायद होइन, झन् ढिला हुन्छ कि।
खोज्दा खोज्दै ढिला हुन्छ होला
अनि आज पनि त्यही भएर त त्यही भयो कि नभन्दै।
है। अहिलेसम्मको 9 वर्षको वैवाहिक जीवन होइन,
8
हजुर
8 वर्षको वैवाहिक जीवनमा एकदमै तपाईँहरूको त्यस्तो ठुलो झगडा परेको छ कि छैन?
छैन त्यस्तो त ठुलो
बोलचाल बन्द हुने गरी भएको छ?
छ बोलचाल बन्द किन नहुने, त्यस्तो ननत
कहिले भएको छ सुतेको बेला, सुतेको बेला बोलचाल बन्द हुन्छ।
बोलचाल बन्द होइन, बोलचाल त बन्द भएको छ नि, किन नहुने, त्यस्तो छ होइन।
कहिले सम्झिनुहुन्छ?
तर छ हाम्रो बिहे भएको एक वर्षैभित्र पनि भएको थियो होइन, तर अब त्यस्तो लङ टाइम एकदम भव्य त होइन, अब होइन
एकछिन त हुन्छ, एकछिन
छोडेर माइतै जानुपर्ने अवस्था आएको छ कि छैन?
त्यस्तो
त्यस्तो त छैन। तर कस्तो भने झगडा परेपछि त बोलचाल त एक घन्टा भयो नि नबोल्न त सक्छौँ नि
एकछिन एकछिन
सुरुमा कसले बोलाउँछ?
होइन। फकाउनु त उहाँ नै हो त नि, म त कहिले पनि म गर्दिनँ, आफ्नै गल्ती छ त्यस्तो छ भने त हो कहिले काहीँ होइन। तर
होइन, त्यो तिमी चाहिँ आफ्नो गल्ती भए पनि आफै जितेर छोड्छ।
गल्ती गर्नु भनेपछि गल्ती गर्ने त यता पो हुनुहुँदो रहेछ धेरै।
होइन भनिदेऊ न, म कहाँ गल्ती गर्छु
गल्ती गर्नै हुन्न कि गल्ती ढाकछोप गरे हो?
अनि यस्तो हुन्छ, अब सँगै बसेपछि हेर्नुहोस् 99% झगडाहरू बेकारमा परिहाल्छन् क्या जसको पनि।
होइन, गल्ती नगर्ने त कुनै होला र होइन। होइन, हाम्रो झगडा चाहिँ पर्छ एकदमै ठुलो विषयवस्तु हुन्छ नि, अब त्यस्तोमा होइन कि एकदम एकदमै साधारण हुन्छ हाम्रो चाहिँ, एकदम
त्यस्तोमा होइन,
जस्तो तपाईँले माण्डवीजीप्रति अलि हक जमाउन खोज्नुहुन्छ कि क्या हो?
साधारण। त्यस्तो त हुँदैन, त्यस्तो चाहिँ छैन।
होइन?
त्यस्तो होइन,
त्यस्तो कुरामा कहाँ के कता हुन्छ नि एउटा त्यस्तो नै हुँदैन।
पहिरन यताउता यो मान्छेसँग काम गर, त्यो मान्छेसँग नगर भन्ने
त्यो
यो कुरामा चाहिँ नेभर आजसम्म भएको छैन, यो कुरामा त हाम्रो झगडै हुँदैन होइन,
छ कि?
हाम्रो सानो झगडा पर्ने जस्तै एउटा
साधारण के साधारण।
भनेपछि झगडा होइन रहेछ, त्यो माया रहेछ
बाबुलाई
माया हो त्यो चाहिँ।
होइन?
किन यस्तो त्यहाँ यस्तो गरेको भयो भने थियो तिमीले हुन्छ नि, कहिले फोन गर्छु खाना खान आउन, अब स्टुडियोमा भइरहेको हुन्छ फोन गर्ने, मलाई चाहिँ कस्तो हुन्छ नि हेलो भनेर हेलो भन्नु रिस उठ्छ कि हुन्छ।
जस्तै हाम्रो छोरा छ
ए
अनि काम गरिरहेको बेलामा आफूलाई त खाना खाइदियो हुन्थ्यो टाइममा, त्यो हुन्छ नि त। म कहीँ भएको बेलामा फोन गर्छु घर गयो खाना खा, अनि त अब फेरि कामको एक खालको प्रेसर पनि हुन्छ होला नि, अनि फोन गर्छु हेलो भनेपछि मलाई फेरि त्यो दिनलाई पुग्यो हुन्छ नि, त्यस्तो खालको हुन्छ कि रिस उठ्छ।
भनेपछि त्यो त सामान्य
सामान्य हो, एकदम सामान्य।
सामान्य जस्तै छोरालाई बाहिर किन लगेको, बाहिर भन्नाले नजिकै कहीँ लगेपछि बेलुका अब भन्नाले त्यो परिबन्ध जस्तो छोरा कहिले चाहिँ साँच्चै भन्दा रुगा लागिहाल्यो भनेपछि त्यो जोस चाहिँ मलाई आउँछ।
रहेछ। ए त्यो त होइन नि त, वेदरको कारणले गर्दा हो।
होइन, उहाँले धेरै घुमाइरहने बानी छ कि, अनि धेरै चाहिँ अब वेदर पनि यस्तो काठमाडौँमा पोल्युसन छ, अनि धेरै चाहिँ बाहिर नलग भन्छु कि म चाहिँ।
बाहिर चाहिँ लाँदिनँ त्यति, त्यही घर नजिकै हो।
छोरा कति
बाहिर भन्नाले घर बाहिर चाहिँ लान्छु, बाहिर चाहिँ लाँदिनँ।
छोरा कति वर्ष हुनुभयो?
4.5 वर्ष भयो।
4.5।
4.5 वर्ष। पहिलो सन्तान,
हजुर,
हजुर।
दुई सन्तान, ईश्वरको वरदान छ कि छैन सोच?
हामीले त्यो नियमलाई चेन्ज गरेर एक सन्तान सुरु
जनसङ्ख्या धेरै बढिसक्यो होइन पृथ्वीमा।
त्यो त हामीले चेन्ज गर्दा
भनेपछि एकदमै ह्याप्पी छ फ्यामिली है।
हजुर।
एकदमै एकदमै।
अनि तपाईँको आमा बुवा, उहाँको आमा बुवा कहाँ के गर्नुहुन्छ?
मेरो बाबा मम्मी दाङमै हुनुहुन्छ घरमा।
दाङमा हुनुहुन्छ। मेरो बुवा आमा चाहिँ चितवनमा, बुवा चाहिँ पहिला टिचिङ गर्नुहुन्थ्यो, अहिले चाहिँ रिटायर्ड।
ए रिटायर्ड टिचर हुनुहुन्छ।
मेरो बाबा त अझै टिचिङ गर्नुहुन्छ।
हजुर।
बाबाले चाहिँ टिचिङ गर्नुहुन्छ अझै।
ए मिलेछ त।
मिल्छ, प्रोफेसन मिल्छ बुवाहरूको।
है? अनि घरमा भन्नुहुन्न, विशेष गरी तपाईँको आमाले चाहिँ बुढेसकाल भयो, छोराछोरी यतै आऊ बस अथवा हामीलाई यतै लैजाऊ भनेर भन्नुहुन्न?
मम्मी त हामीभन्दा तगडा हुनुहुन्छ।
होइन, मेरो आमा चाहिँ अलिकति अब अलिकति एजले थोरै मम्मीभन्दा सासूभन्दा अलिकति ऊ हुनुहुन्छ, तर उहाँको मम्मी त एकदम हट्टाकट्टा तगडा तगडा हुनुहुन्छ।
तगडा हुनुहुन्छ।
तर हामीले चाहिँ अब उता जाने त कुरै हुँदैन हामीलाई होइन, यतै आउनु भन्छौँ, तर अब हामी सकिन्जेलसम्म आउँदैनौँ भन्नुहुन्छ उहाँहरूले। तर अब जब उहाँहरूले सक्नुहुन्न अथवा उहाँलाई मन लाग्छ भने जहिले पनि आउन मिलिहाल्छ।
ओके, अहिलेसम्म उहाँकै हावा पनि ठिक छ। ओके, ठिक छ। साङ्गीतिक करियरमा एकअर्काको सहकार्य कतिको छ?
सहकार्य त एकदमै
उहाँले म्युजिक गरेको गीतमा तपाईँ छुट्नुहुन्न अथवा?
होइन, त्यस्तो नछुट्ने नछुट्ने भन्ने त हुँदैन, त्यस्तो हुँदैन।
नछुट्ने भन्ने हुँदैन। एउटा कुरा चाहिँ म्युजिक गरिसकेपछि कस्तो छ भन्दाखेरि मलाई पनि यो फिल हुन्छ है, कतिपय मसँगै जस्तै चलचित्रहरू गराउन आउनुहुन्छ, अहिले पनि पोखराकी काली भयो अनि घनचक्कर भन्ने फिल्महरू मैले गर्दाखेरि ओ माण्डवी रहेछ त, माण्डवीलाई गाउन लाउँ भनेर उहाँहरूले नै भन्नुहुन्छ होइन। त्यति भनेपछि मैले होइन माण्डवीलाई गाउन नलाउँ भन्ने कुरा पनि हुँदैन। एउटा त मैले माण्डवीले गाइदियोस् मेरो गीत जस्तो पनि लाग्छ, किनभने माण्डवी मैले बिहा गर्नुभन्दा अगाडि नै मेरो फेभरेट सिङ्गर हो क्या, एउटा फेभरेट मध्येको होइन। जस्तै अन्जु पन्त, माण्डवी, यो सिङ्गरहरू मलाई पहिल्यैदेखि मनपर्ने सिङ्गरहरू हुनुहुन्छ क्या।
माण्डवीजीले अहिलेसम्म गाएको मध्ये तपाईँलाई कुन चाहिँ गीत बेस्ट लाग्छ?
होइन धेरै राम्रो। जस्तै आजकलको त्यो राजन राज शिवाकोटी दाईको सङ्गीतको टाकन टुकन गीत पनि मन, हजुर टाकन टुकन टाक्क भन्ने गीत पनि मनपर्छ।
टक्कन।
अनि सिम्पल सिम्पल कान्छीको बसन्त सापकोटा दाईको थुप्रै गीतहरू छन्। पहिला अब जस्तै आधा सपना आधा विपना भन्ने कर्णदास दाईको एल्बमको थियो गीतहरू। अनि मेरै पनि मेरो बारुली कम्मर लचकै भन्ने गीत भयो, अहिले भर्खर आएको घुमी घुमी भन्ने गीत छ। सुन्तलीलाई भगाइ लग्यो झिल्केलैमा चाहिँ बाहिर आइसकेको अलि फरक स्वरको, त्यो माण्डवीको स्वर भनेर कसैले थाहा पाउँदैन धेरैले सुनेर।
ए ओके, एकचोटि सुनौँ कि क्या हो त्यो गीत?
सुनाइदिउ न,
के भन्यौ तिमीले? मलाई त बिर्सिन्छ। के थियो अरे शब्द?
भन न, थाहा भइहाल्छ नि।
केटीको पार्ट मात्रै गाउँछु है।
ल,
यस,
त्यो चाहिँ अलिकति मैले नोजल टोनले हुन्छ नि गरेर गएको थिएँ। सुन्तलीलाई भगाइ लाग्यो झिल्केले, यो त केटाको पार्ट भयो होइन।
अलि नाग्यो।
अनि बिरिम भएरै भगायो मलाई, झिल्के बिना बाँच्नै सक्दैन, त्यस्तो टाइपको।
ए पुरै नाकबाट गर्नुभएको रहेछ। तपाईँले ढल्क्यो ढल्क्यो पनि गाउनुभएको छ क्या हो?
हो हो, हजुर, मलाई पनि मनपर्ने गीत हो।
मलाई पनि त्यो गीत अत्यन्तै मनपर्छ, त्यो पनि दर्शक श्रोताहरूको लागि फेरि सुनौ।
ढल्क्यो ढल्क्यो जोबन मेरो तिमी तिरै सानो, ढल्क्यो ढल्क्यो जोबन मेरो तिमी तिरै सानो, वैशाखको बेलैमा सबलाई यस्तै हुँदो रहेछ मैले के ठानु, पल्क्यो पल्क्यो यो मन मेरो तिमी तिरै जानु, पल्क्यो पल्क्यो यो मन मेरो तिमी तिरै जानु, एकै नजरमा माया प्रीति बस्दो रहेछ मैले के ठानु, ढल्क्यो ढल्क्यो।
लौ ढल्क्यो।
Thank you. यो गीत पनि हाम्रो बसन्त सापकोटाकै थियो, सङ्गीत शब्द दयाराम पाण्डे।
हो, ओके। घरमा कतिको रियाज गर्नुहुन्छ दुवैजना अथवा स्टुडियोमा बिहानदेखि बिजी हुनुहुन्छ कि
रियाज गर्छु,
गर्नुहुन्छ?
गर्छु
रियाज गर्दा झगडा त पर्दैन?
पर्दैन।
पर्दा रियाज नगर्दा चाहिँ झगडा पर्छ।
रियाज नगरेपछि मैले गाली गर्छु।
ए भनेपछि यति लामो समयदेखि अहिलेसम्म पनि रियाज गर्नुहुन्छ।
अनि
हजुर
ठिक छ, हामी गीत सुन्दै नै गर्छौँ। अब चाहिँ रमाइलो छमा रमाइलो गर्ने बेला आएको छ। यहाँनिर टोकरीमा केही चिटहरू छन्, यो चिटहरू तपाईँ दुईजनाले पालै पालै झिक्नु होला र चिटमा जे भनेको छ त्यही गर्नु होला।
हजुर,
रेडी हुनुहुन्छ? त्यसपछि हामी सामान्य ज्ञान सोधेर घन्टी बजाएर गेम खेल्छौँ।
कसले निकाल, तिमी निकाल प्लिज।
सुरुमा तपाईँ फर्स्ट। के छ?
आफ्नो एउटा गोप्य कुरा भन्नुहोस्।
ओके,
कसलाई
म
तपाईँको आफ्नो आफ्नो एउटा गोप्य
कसलाई भन्ने?
ए
ल भन, सबैलाई भन।
यहाँ सुनाउनु पर्यो।
मैले गोप्य कुरा त के खुल्ला किताब हुँ भन्ने जस्तो लाग्छ।
जस्तो उहाँलाई पनि थाहा नभएको हुन्छ नि।
के छ भन।
मैले माछा एकदम मार्न सक्छु कि, फिसिङ एकदम माछा मार्ने चाहिँ धेरै तरिकाहरू थाहा छ मलाई।
ए जस्तै?
जस्तो बल्छी लगाएर हुन्छ, हाम्रोतिर अब थारूहरूले हेल्का भन्छन्, त्यो हेल्का लगाएर हुन्छ, जाल हान्ने सबै आउँछ। त्यो माण्डवीलाई थाहा छैन होला सायद।
ए
माछा मारेको भने त सुने हो।
माछा मार्ने धेरै स्टाइलहरू चाहिँ मलाई थाहा छ। अनि हामी जस्तो गरा गराहरूमा हुन्छ नि, गराबाट पानी थरथर बग्छ नि, त्यस्तोमा चाहिँ त्यो हाम्रोतिर चाहिँ खोङ्गे भन्छ है चौधरी भाषामा, त्योहरू हालेर थरी थरीले माछा कहिले नटुटाउने मैले।
ए ओके, अबदेखि माछाको डिमान्ड गर्नु पर्यो।
अहिले चाहिँ माछा नखाएको धेरै भयो।
यहाँ त कहाँ मार्नु माछा अब दाङ गएको बेलामा।
अब नयाँ गोप्य
ओके,
अब मेरो पालो।
कुरा त खासै केही छैन। तिम्रो पालो राम्रो छ।
के छ?
गालामा किस गर्नुहोस् रे।
गालामै रहेछ, गरिदिनुहोस्।
लाज लाग्यो मलाई। अलि यता आऊ भन्ने कि।
ओके ठिक छ। लिपस्टिक लाग्यो कि क्या हो?
सजिलो। अनि
छैन छैन।
छैन।
यो म्याट हो, लाग्दैन।
कुनै एउटा रोमान्टिक गीत गाउनुहोस्।
गाउनुहोस् गाउनुहोस्।
ए मैले
त्यहाँ भन्दा कि मलाई।
म श्रीमान श्रीमतीमा भएको मेरै सङ्गीतको गीत गाउँछु। मेरो मनले भन्छ मलाई सधैँ सधैँ तिमीलाई, मेरी हौ भनु मेरी हौ भनु, एउटा जन्म मात्र होइन सयौँ जन्म पाए पनि म तिम्रै बनु म तिम्रै बनु, ओ मेरी हौ भनु मेरी हो।
Thank you.
Dayaram दाईले लेख्नु भएको, दयाराम पाण्डे दाईले।
अब मेरो पालो।
सेकेन्ड लास्ट के छ?
तिम्रो त राम्रो रमाइलो।
दसैँ आयो दसैँ आयो
सजिलो छ सजिलो छ।
कसरी भयो? छोरा ल्याउनु पर्ला, छोराले पनि बोलाएको भयो भने कि आज छोराले चिच्याउँछ।
हुँदैछ नि।
दसैँ आयो दसैँ आयो दसैँ आयो।
ओके तपाईँको।
प्रेम प्रस्ताव
ओके मौका पाउनु भएन, अब राख्नुहोस्।
भन, क्वेसन भन, क्वेसन पढ पहिला,
छेउको व्यक्तिलाई प्रेम प्रस्ताव राख्नुहोस्।
राख।
हेर तिम्रो पनि बिहे गर्ने उमेर भइसक्यो।
त्यस्तो नि प्रेम प्रस्ताव भयो, सिधै बिहेको प्रस्ताव भयो।
I love you.
त्यति हो।
खै अब सिधै I love you भने त झापड हान्नु पऱ्यो नि होइन नयाँ केटीले।
जुत्ता खोल।
म एसएमएस गर्छु नि त।
अलिकति हात समातेर देखा देख त भइसक्यो होइन, अब चाहिँ ल एकदमै म तिमीलाई माया गर्छु भन्नुपर्ने सिचुएसनमा आउनु पऱ्यो।
ओके, के गर न यार, के तिमी?
म तिमीलाई माया गर्छु, तिमी बिना बाँच्नै सक्दिनँ।
भयो नि तिमी त,
ल तिमी सिकाउनु त ल।
मलाई नै आउँदैन ठ्याक्क।
तपाईँ भएको भए कसरी गर्नुहुन्थ्यो होला?
आफ्नो पारा त्यस्तै हो फेरि। भयो, यो मबाट हुँदैन यो।
हुन सक्दैन, अब गर्नु पनि परेन होइन। ओके, अब सकिएको छ। अब चाहिँ हाम्रो सामान्य प्रश्नहरू, तपाईँहरू यो सामान्य ज्ञानप्रति कतिको चनाखो हुनुहुन्छ, कतिको जानकार हुनुहुन्छ भनेर हामीले यो सामान्य प्रश्नहरू राखेका छौँ र उत्तर चाहिँ तपाईँहरूले घन्टी बजाएर मात्रै गर्नुपर्ने हुन्छ।
म कमजोर छु।
ए आफैले घन्टी बजाउने उत्तर दिने।
आफैले घन्टी बजाउनु, एक एकवटा घन्टी लिनुहोस्।
ओम जय जगदीश्वर भन्दा जस्तो लाग्यो
तपाईँहरू दुईजनामा कसले जित्ला त? अब कसको बढी नम्बर आउला?
मैले नै जित्छु होला।
सायद।
रेडी हुनुहुन्छ?
हजुर, घन्टी बजाएर सुरु गर्ने।
कसलाई सोध्नु?
नो नो नो, घन्टी
सोध्नु।
जसलाई आउँछ।
उत्तर चाहिँ घन्टी बजाउने, घन्टी बजाउने उत्तर दिने, घन्टी बजाउने उत्तर दिने।
Okay Ready.
Okay ready? जसले पहिला घन्टी बजाएर उत्तर दिन्छ उसको उत्तर मान्य हुनेछ।
हस्।
ओके,
ओके, निरुता सिंहको डेब्यू फिल्म कुन चाहिँ?
मैले भनिसकेँ,
मैले पनि भनिसकेँ,
कसले भन्यो?
मैले भने
एकैचोटि आयो।
एकैचोटि भन्छ, एक एक नम्बर तपाईँ दुईजनालाई।
हजुर हस्।
आधा आधा।
ओके, नेपालको पहिलो रङ्गिन फिल्म कुन चाहिँ हो?
कुमारी।
2 नम्बर।
त्यस्तो नगर न यार।
नेपालको सबैभन्दा ठुलो ताल कुन चाहिँ हो?
राधा।
2 नम्बर। मदन पुरस्कार पाउने पहिलो
पारिजात।
महिलाको हुनुहुन्छ पारिजात। ओके, कुन स्तनधारी जनावर उफ्रन सक्दैन?
हात्ती। अब एकछिन रुको भने हात्ती हो।
मलाई भन्नु नै आएको यो बोलेर के हो के हो भइसक्यो।
ल
ओके, उहाँको 4 नम्बर भइसकेको छ। माण्डवीजीको 2 नम्बर छ।
मेरो इज्जत राख है तिम्रो बेइज्जत हुन्छ फेरि।
ल ल ल अब त राखिदिनु।
नेपालमा मात्र पाइने पन्छी कुन चाहिँ हो?
काँडे भ्याकुलो, काँडे भ्याकुलो।
तर उहाँ नै पन्छी हुनुभयो।
ल तिमी किन नभने त नि?
तिमी किन भने कि
त्यस्तो पाइँदैन है, झेला गर्न पाइँदैन। नेपालको पहिलो टेलिफिल्म कुन चाहिँ हो?
मैले तिमीलाई रोकिदिएको, मैले तिमीलाई नम्बर दिएको है।
ओके, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्?
10।
मदन पुरस्कार पाउने पहिलो।
पारिजात।
ओके, अब लगभग बराबर भएको छ है,
बराबर भएको छ है।
देख्यो
अब चाहिँ हेर न,
बराबर भएको छ। अब कम्पिटिसन है त। नेपालको पहिलो सगरमाथामा पुग्ने महिला को हुनुहुन्छ?
तिमीलाई पकाउन घर गएर
आँखा खुल्ला राखेर खाना निल्न नसक्ने जीव कुन चाहिँ हो?
डल्ला
ओके, बराबर भइरहेछ कि यस्तो।
बराबर है।
सबैभन्दा अल्छी चरा कुन चाहिँ हो? ओके, नेपाली भाषामा बनेको फिल्म बाँच्न चाहनेहरूका महिला सङ्गीतकार को हुन्?
हजुर
ओके, त्यो त उहाँले दिनुभयो।
छोडिदिएको छोडिदिएको।
नआएको चाहिँ छोडिदिएको, आएको चाहिँ प्रदीप कार्की।
कुसुमे रुमालका सङ्गीतकार को हुनुहुन्छ? ओके, अनमोल केसीका पिता को हुनुहुन्छ?
भुवन केसी, भुवन केसी।
बराबर बराबर। ओके, कति भयो गर्नुहोस् एकअर्काको।
आधा तिमी गर न, तिम्रो 1 नम्बर हो।
एक नम्बर हो त्यो पनि।
2 3 4 5 6 7 8 9।
1 2 3 4 5, 1 2 3 4 5
9 10
तिमी यताको नथप है फेरि।
6 7 8।
8।
मैले तिमीलाई जित्न दिएछु त,
ए
देखियो
त्यो छैन।
एउटा मात्रै छ अब। एकदमै छ।
अब आखिर हारिहालेँ। अब
भनिहाल्नु।
सिम्पल सिम्पल कान्छीका सङ्गीतकार को हुनुहुन्छ?
मैले जितेँ,
जित्न दिएर जितेको है।
हेर्नु म।
उहाँले जित्नुभयो, उहाँको 11 नम्बर, तपाईँको कति?
ल ठिक छ, जित्यो नि त।
8 नम्बर भयो।
यहाँ नजिते पनि तिमीले घरमा जित्यौ भइहाल्यो नि।
Thank you so much, happy Dashain.
Thank you so much,
यसरी आएर रमाइलो समाएर आफ्नो मनका कुरा रमाइलो रमाइलो कुराकानी गरिदिनु भयो,
हजुरहरूलाई पनि
thank you so much Utsav, हाम्रो क्यामराम्यान भाइ सबै रमाइलो छ हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई ह्याप्पी दसैँ। हामी दुईजनाको तर्फबाट एकदमै रमाइलो भयो,
हामी दुवैजनाको तर्फबाट
रमाइलो भयो
साँच्ची नै रमाइलो छमा रमाइलो हुन्छ पनि होइन, एकदमै रमाइलो लाग्यो।
एकदमै रमाइलो।
Thank you so much.
एकदमै। तपाईँहरूको पारिवारिक जीवन, साङ्गीतिक जीवन एकदम उज्जवल उज्जवल होस्। एकदम के भन्छ, सन्तानले डाँडा काँडा ढाकुन, सन्तान होइन गीतहरूले, गीतले डाँडा काँडा गुन्ज्युन्
त्यो चाहिँ हुन्छ,
त्यो चाहिँ
होइन, एकदमै डाँडा काँडा
त्यो चाहिँ हुन्छ। गीतहरू डाँडाकाँडामा गुन्जिउन्, ठोक्कियो हुन् के।
हो।
गुन्ज्युन्, एकदमै ह्याप्पी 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 जीवन होस्। अन्त्यमा हाम्रो दर्शक श्रोताको लागि एकदमै तपाईँलाई मनपर्ने गीत गुनगुनाइदिनुहोस्।
ओके, अहिले शैली पनि रहेको हाम्रो राजन राज शिवाकोटी दाईको शब्द सङ्गीतमा गाउन चाहन्छु। तिमी गाउँछौ?
ओके, लिपसिङ चाहिँ तपाईँले दिनुहोस्।
तिमी डान्स गर न।
मलाई आउँदैन नि त डान्स।
तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी।
हामी गर्छौँ नि त।
ल ल तिमी गाउ न,
ल कस्तो हेरेर हाँसो।
यता नहेर्नु नि त हामीलाई।
तिन पाथी
सिङ्गरले त अब अडियन्सहरूले जे पनि गर्छन् नि होइन, तर
कस्तो गरेको अगाडि यहीँ बस्छ।
अनि पछाडिबाट।
ओके,
ल म नगर, म गाउँछु। ल म गाउँछु है।
ल,
तिन पाथी, सरी, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क।
thank you so much, thank you, happy Dashain तपाईँहरूलाई र सम्पूर्ण दर्शकहरूलाई पनि The Vijaya दशमीको शुभकामना।
Thank you so much. Thank you.
यसै गरी रमाइलो छ। म अब चाहिँ उहाँहरूको सुपुत्रसहित रमाइलो रमाइलो कुराकानी गर्ने नै छौँ। Thank you so much,
एकदम thank you, thank you so much, thank you.
हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि शुभकामना दसैँको।
thank you so much.